दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल जेठ 10 गते बिहिबार, इस्वी सम्वत 2024 मे 23 तारिक। आज वैशाख शुक्ल पूर्णिमा, बुद्ध जयन्ती, उभौली पर्व, चण्डेश्वरी जात्रा, चण्डी पूर्णिमा, कुर्म जयन्ती, गोरखनाथ जयन्ती, पूर्णिमा व्रत, वैशाख स्नान समाप्ति रहेको छ। सदाझै आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्चमा मुद्दा परेको प्रसङ्गबाट। सर्वोच्च अदालतले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र महाधिवक्ता डाक्टर दिनमणि पोखरेल विरुद्ध पेश भएको रिट निवेदन दर्ता गर्न आफ्नो प्रशासनलाई आदेश दिएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले गृहमन्त्री र महाधिवक्ता विरुद्ध अधिवक्ता अनुपम भट्टराईले पेश गरेको रिट निवेदन दर्ता गर्न अस्वीकार गर्ने आदेश खारेज गरेको हो। सर्वोच्च अदालतको यो आदेशपछि अधिवक्ता भट्टराईले सर्वोच्च अदालतमा पेश भएको रिट निवेदन दर्ता हुने भएको छ भने दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने विरुद्ध केही अगाडि मुद्दा दर्ता गरिएको थियो र त्यो मुद्दालाई सर्वोच्च अदालतले केही समय अगाडि खारेज गरेको थियो। यद्यपि अब उनीमाथि मुद्दा दर्ता भएको बताइएको छ। यसअघि सर्वोच्च अदालत प्रशासनले निवेदन दर्ता गर्न अस्वीकार गरेको थियो। अधिवक्ता अनुपम भट्टराईले महाधिवक्ता कार्यालयबाट गृहमन्त्री रवि लामिछानेको नाममा जारी भएको पत्रको वैधतामाथि प्रश्न उठाई सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए। तल्ला निकायहरूमा अनुसन्धान भएको र हुन सक्ने विषयमा कुनै पनि व्यक्तिले निवेदन दिएको भरमा छानबिन भएको छ वा छैन भनी पत्र जारी गर्दा त्यसको दुरुपयोग हुन सक्ने भन्दै उनले महाधिवक्ता कार्यालयबाट जारी भएको पत्र बदर गर्नुपर्ने माग राखेका थिए भने साथै उनले आगामी दिनमा यस्ता पत्रहरू जारी नगर्नु भनी महाधिवक्ता कार्यालयको नाममा आदेश जारी गर्न माग गरेका थिए। अनि गृहमन्त्री लामिछानेको पदमा रहेका उनीमाथि सहकारी छानबिनमा कठिनाई भइरहेको भन्दै छानबिन अघि बढ्न साथ उनलाई पदबाट हटाउनु वा निलम्बनको अवस्थामा राख्न समेत आदेश माग गरेका थिए। सर्वोच्च अदालतको आदेशपछि आइतबार निवेदन दर्ता हुने समेत बताइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने विरुद्धको रिट दर्ता गर्न सर्वोच्चले आदेश दिएको छ। रवि लामिछानेमाथि भने अब मुद्दा दर्ता हुने भएको छ। दर्शक महानुभावहरू, यसबारेमा सर्वोच्च अदालतले पनि प्रक्रिया अगाडि बढाइसकेको छ। नागरिकता कृत्य गरेको आरोपमा अनुसन्धानका लागि पक्राउ परेका कान्तिपुर मिडियाका ग्रुपका अध्यक्ष कैलाश सिरोहिया 3 दिन हिरासतमा रहने भएका छन्। दर्शक महानुभावहरू, जिल्ला अदालत धनुषाले उनलाई 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिइसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। प्रहरीले भने जिल्ला सरकारी वकिल कार्यालय मार्फत सिरोहियालाई 5 दिन हिरासतमा राख्न माग गरेको थियो, तर जिल्ला न्यायाधीश चुडामन खड्काको इजालसले प्रहरीलाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको श्रेष्ठदार कैलाश भट्टराईले जानकारी दिएका छन्। सिरोहियालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार पक्राउ गरेको थियो भने उनलाई मंगलबार राति नै जनकपुर ल्याइएको थियो। दर्शक महानुभावहरू, सिरोहियालाई 3 दिन हिरासतमा राख्न अनुमति दिएपछि भने नेपाली कंग्रेसले घोर विरोध गरेको छ। नेपाली कंग्रेस सिरोहियाको पक्षमा उभिएको छ। उहाँलाई बाहिर बसेर यसबारेमा मुद्दा लड्न दिन समेत नेपाली कंग्रेसले आग्रह गरेको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेताहरूले अहिले कैलाश सिरोहियाको बचाउ गरेका छन्। उक्त बचाउको पछाडि केही कनेक्सन देखिएको छ। दर्शक महानुभावहरू, अन्य दलका नेताहरूले भने कैलाश सिरोहिया र अन्य कंग्रेसका नेताहरूबीच केही कनेक्सन देखिएको छ। त्यो कनेक्सन केही समयमा नै सार्वजनिक हुनेछ भन्दै उहाँहरूले बताउनु भएको छ। यद्यपि दर्शक महानुभावहरू, त्यो कनेक्सन कस्तो हो यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकार तानाशाही बाटोमा अग्रसर भएको निष्कर्ष निकाल्दै 7 बुँदे निर्णय सार्वजनिक गरेको छ। आज बसेको केन्द्रीय कार्य समिति बैठक तथा संसदीय दलको संयुक्त बैठकमा कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय विशेष समिति गठन गरी छानबिन हुनुपर्ने अडान दोहोर्याएको छ भने कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारीलाई स्वतन्त्र प्रेसमाथिको आक्रमण भनेको ठहराएको छ। यस्तै गृहमन्त्री लामिछानेले संसदमा दिएको अभिव्यक्तिलाई मर्यादाहीन र अशिष्ट ठहर पनि कंग्रेसले गरेको छ। स्थानीय तहमा जानुपर्ने वित्तीय समीकरण अनुदान रोकेकोमा पनि कंग्रेसले सरकारप्रति खेद व्यक्त गरेको छ। बैठकमा सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउबाको सभापतित्वमा पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन बीपी नगर ललितपुरमा बसेको थियो भने दर्शक महानुभावहरू, बैठकमा गरिएको 7 बुँदे निर्णयको बुँदाहरू यस प्रकार छन्। नम्बर 1, सहकारीको बचतकर्ताको बचत सुरक्षा र न्यायको विषय सम्बन्धी प्रश्न उठाएको छ र रवि लामिछानेमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने बताएको छ। त्यसैगरी नम्बर 2, सहकारी ठगी र अपचलनमा उपप्रधान तथा गृहमन्त्रीको संलग्नतामा संसदीय विशेष छानबिन समिति।
बनाउने समेत बताइएको छ। नम्बर 3, संसदमा उपप्रधान तथा गृहमन्त्रीको अशिष्ट, आपत्तिजनक, अपमानजनक र हिंसक अभिव्यक्तिप्रति कंग्रेसले खेद प्रकट गरेको छ। गृहमन्त्री रवि लामिछानेको राजीनामा समेत माग गरिएको छ। त्यसैगरी रवि लामिछानेले यसबारेमा माफी माग्नुपर्ने समेत कंग्रेसले माग गरेको छ। नम्बर 4, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ पुर्जी सरकारको बदनियत र प्रतिशोधपूर्ण भन्दै नेपाली कंग्रेसले विरोध जनाएको छ। त्यसैगरी दर्शक महानुभावहरू, नम्बर 5, निरङ्कुशता उन्मुख सरकारको प्रतिरोध भन्दै अर्को बुँदा सार्वजनिक गरेको छ। उक्त बुँदामा सरकारले अहिले गैर जिम्मेवार व्यक्तिलाई गृहमन्त्रीमा राखेको समेत बताएको छ। नम्बर 6, समानीकरण अनुदान सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदको मिति 2080 माघ 9 गतिको निर्णयअनुसार चालु आर्थिक वर्षमा स्थानीय सरकारमा हस्तान्तरण हुने समीकरण अनुदानको 25.89% अर्थात् 24 अर्ब 48 करोड रकम निकासा रोकिएको छ। त्यो निकासा खोल्नुपर्ने बताएको छ। नम्बर 7, नेपाली कंग्रेसका सभापतिले नेपाली कंग्रेसको विधान 2017 को संशोधनको धारा 23 को 2 बमोजिम नेपाली कंग्रेसका केन्द्रीय सदस्य रमेश लेखकलाई केन्द्रीय कार्य सम्पादन समितिको सदस्यमा मनोनयन गर्न गर्नुभएको प्रस्ताव अनुमोदन गरिएको छ। दर्शक महानुभावहरू, कैलाश सिरोहिया पक्राउ सम्बन्धी प्रधानमन्त्री प्रचण्डले भने दोहोरो चरित्र देखाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्न आफूले पनि अनुमति दिएको बताएका छन्। विभिन्न सञ्चार माध्यमका सम्पादकहरूको ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री प्रचण्डले अदालतबाट पक्राउ पुर्जी जारी भएपछि आफूले अनुमति दिएको बताएका हुन्। सम्पादकहरूको प्रतिनिधि मण्डललाई उनले भने, म तपाईँहरूको मागप्रति संवेदनशील छु। अदालतबाट पक्राउ पुर्जी आएपछि मैले स्वीकृति दिएको हुँ। त्यसअघि विभिन्न सञ्चार माध्यमका 31 सम्पादकको भेलाले सिरोहियाको पक्राउ प्रतिशोधपूर्ण ठहर गरेको थियो। बरु गृहमन्त्री लामिछानेकै राहदानी छानबिन गरी कारबाही चलाउनु पर्ने सम्पादकहरूले माग समेत गरेका छन्। दर्शक महानुभावहरू, एकातिर प्रधानमन्त्री प्रचण्डले सिरोहियालाई पक्राउ गर्न आफूले नै स्वीकृति दिएको बताएका छन् भने अर्कोतिर उनले सिरोहिया निर्दोष छन् भन्दै बताएका छन्। एउटा अन्तर्वार्ताको क्रममा प्रधानमन्त्री प्रचण्डले भनेका छन्, तपाई कान्तिपुरका मालिक सिरोहियाको बारेमा के भन्न चाहनुहुन्छ भन्दा उनले भनेका थिए कि सिरोहियाले कुनै गल्ती गरेका छैनन्, उहाँ निर्दोष साबित हुनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ भन्ने मलाई थाहा छ भन्दै प्रचण्डले उक्त अन्तर्वार्तामा बताएका छन्। दर्शक महानुभावहरू, अहिले प्रचण्डको यो दोहोरो चरित्र देखेर जनता भने आक्रोशित बनेका छन्। केही दलका नेताहरूले प्रधानमन्त्री प्रचण्डको यो भनाइप्रति विरोध समेत जनाएका छन्। खास गरी रासोपाका नेताहरूले भने प्रधानमन्त्री प्रचण्डको यो भनाइप्रति असन्तुष्टि व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने सम्बन्धी पक्राउ पुर्जी जारी गर्न अहिले विभिन्न मुद्दा लगाउने प्रक्रिया अगाडि बढेको छ। अहिले विभिन्न दलका नेतासँगै केही व्यक्तिहरू गृहमन्त्री रवि लामिछाने पछाडि लागि परेका छन् र उनी विरुद्ध पक्राउ पुर्जी जारी गर्ने अथवा उनी विरुद्ध मुद्दा हाल्ने पक्षमा लागेका छन्। दर्शक महानुभावहरू, अहिले रवि लामिछानेको दुईवटा पासपोर्टको प्रकरणलाई बाहिर निकालेर उनीमाथि मुद्दा हाल्ने प्रयास गरिएको छ। अहिले रविलाई फसाउनका लागि ठूला राजनीतिक दलका नेताहरू पनि लागि परेका छन् भने दर्शक महानुभावहरू, यस पछाडि ठूला ठूला नेताहरूको हात रहेको बताइएको छ। अहिले गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्नका लागि केही व्यक्तिहरूले मरिहत्ते गरेको समाचारमा खुल्न आएको छ। त्यसैगरी यता सर्वोच्च अदालतले पनि उनीमाथि रिट दायर गर्न मुद्दा दर्ता गर्न पनि आदेश दिइसकेको छ। यो आदेशपछि झनै सबैलाई रवि लामिछानेमाथि मुद्दा दर्ता गर्न भनी सजिलो भएको छ। जुन जुन व्यक्तिले पहिला रवि लामिछानेमाथि मुद्दा दर्ता गर्न खोजेका थिए अब उहाँहरूलाई भने सहज भएको छ। उहाँहरूले सजिलै सर्वोच्चमा रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्न सक्नेछन्। दर्शक महानुभावहरू, उक्त मुद्दा दर्ता भइसकेपछि भने रवि लामिछाने पक्राउ पर्न सक्ने केही नेताहरूको आकलन छ। दर्शक महानुभावहरू, यसबारेमा अहिले रासोपाका नेताहरू पनि डराएका छन्। अहिले गृहमन्त्री रवि लामिछाने विरुद्ध षड्यन्त्र भइरहेको रासोपाका नेताहरूले बताउनु भएको छ। उहाँमाथि जबरजस्ती मुद्दा हाल्ने प्रयास गरिएको छ। नभएका प्रकरण ल्याउँदै उहाँमाथि सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने कोसिस भएका छन्। आज भोलि पर्सिसम्म उनीमाथि मुद्दा दर्ता गराएर उनलाई पक्राउ गर्ने योजना केही व्यक्तिहरूको छ। यसमा ठूला राजनीतिक दलका नेताहरू पनि सहमत भएका छन् भन्दै रासोपाका नेताहरूले बताउनुभयो। विश्वकप खेल्न अमेरिका जान लागेका नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई काठमाडौँ स्थित अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको छ। तपाईहरुले साँचो सुन्नुभयो। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूलाई भिसा नदिएको जानकारी सन्दीप लामिछानेले गराएका छन्। अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप क्रिकेटका लागि अरू नेपाली खेलाडी अमेरिका पुगिसकेका छन्। बलात्कार मुद्दामा सफाई पाएपछि नेपाल क्रिकेट संघले उनलाई नेपाली टिममा समावेश गरेको त थियो, तर अमेरिकाले भिसा नदिएपछि सन्दीप नेपालमै रोकिएका हुन्। क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार सन्दीपले सफाई दिएको फैसलासहित सबै कागजात पेश गरेका थिए। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले पनि खेलाडी परिवर्तनका लागि सहमति दिने जानकारी गराएको थियो, तर अमेरिकी दूतावासका अधिकारीले भिसा दिन नसकिने बताएका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले भिसा नदिएपछि अहिले सामाजिक सञ्जालमा भने तरङ्ग पैदा भएको छ। सन्दीपलाई किन भिसा दिएन भन्दै सामाजिक सञ्जालमा सन्दीपका फ्यानले भने आक्रोश व्यक्त गरेका छन्। त्यसैगरी अमेरिकामा क्रिकेटको विकासको लागि वकालत गर्दै आएको साथी बाल्टिमोर नामक नाफा रहित संगठनले क्रिकेटर सन्दीप लामिछानेको अमेरिकी भिसाका लागि एक अभियान सुरु गरेको छ। दबाव अभियान सुरु भएको छ। नेपाल स्थित अमेरिकी दूतावासले लामिछानेलाई भिसा दिन अस्वीकार गरेपछि साथी बाल्टिमोरले दबाव दिने अभियान सुरु गरेको हो। दर्शक महानुभावहरू, साथी बाल्टिमोरले यस अभियान मार्फत सन्दीपको भिसाका लागि दबाव दिन मेरील्यान्ड राज्यका सेनेटरसँग सम्पर्क राख्ने प्रयास समेत गरिरहेको छ। यता अर्कोतिर भने सन्दीपलाई भिसा नदिएकोमा व्यापक आलोचना भएको छ। अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकप T20 cricket प्रतियोगितामा जान भिसा लिन दूतावास पुगेका सन्दीपले भिसा नपाएपछि आलोचना भएको हो। उनले यस विषयमा फेसबुक मार्फत जानकारी गराएपछि भने उनका फ्यानहरूले आक्रोश व्यक्त गरेका छन्। उनका फ्यानहरूले दूतावासको आलोचना गरेका छन्। सन्दीपको उक्त पोस्ट नै भाइरल भएको छ। सन्दीपलाई भिसा नदिएको भन्दै फ्यानहरूले दूतावासको चर्को आलोचना गरेका छन् भने अमेरिकी दूतावासले सार्वजनिक गरेको कल्क र क्यालिसियरको जागिरको विज्ञापनको सूचनामा पछिल्लो पोस्टमा धेरैजसो आक्रोश पोखिएका छन्। उनीहरूले व्यापक आलोचना गरेका कमेन्टहरू देखिन्छन्। कमेन्टमा सन्दीपलाई भिसा दिन आग्रह गरिएको छ। किन नदिएको भन्दै आलोचना समेत गरेका छन्। कतिपयले गो ब्याक अमेरिका भन्दै आक्रोशपूर्ण अभिव्यक्ति समेत दिइरहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। गृहमन्त्री रवि लामिछानेले अहिले धमाधम नेताहरूका फाइल खोल्न थालेका छन्। पुराना फाइलहरू के कति छन्, अब सबै फाइल खोलिने गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। यसै क्रममा उनले कंग्रेसका सभापति शेरबहादुर देउबा, उनकी पत्नी आरजु राणा देउबा र उनका छोरामाथि पनि छानबिनको प्रक्रियालाई अगाडि बढाएका छन्। दर्शक महानुभावहरू, आरजु राणा देउबाले टिकापुरमा अवैध तरिकाले जग्गा हात पारेको भन्ने सूचना बाहिरिएपछि उनले टिकापुरमा प्रहरीलाई पठाएका छन् र त्यहाँ अहिले अनुसन्धान भइरहेको छ। आरजु राणा देउबाले आफूलाई कारवाही गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर चुनौती दिएकी थिइन्। यदि मैले गल्ती गरेको छु भने म जेल पनि जान तयार छु भन्दै उनले बताएकी थिइन्। उनले उक्त च्यालेन्ज दिएपछि रवि लामिछानेले भने उक्त च्यालेन्ज स्वीकार गर्दै उनीमाथि छानबिनको प्रक्रिया अगाडि बढाएका छन्। शेरबहादुर देउबाको सम्पत्तिमाथि पनि छानबिनको प्रक्रिया अगाडि बढाएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, उनका छोरामाथि पनि छानबिन हुने बताइएको छ। उनको छोराको नाममा मात्रै 1 अर्बभन्दा माथिको जग्गा भएको पाइएको छ अथवा जग्गा जमिन 100 करोड भन्दा माथि भेटिएको छ। यसबारेमा हामीले तपाईँहरूलाई पहिलेको बुलेटिनमा समेत जानकारी गराइसकेका छौँ। दर्शक महानुभावहरू, उक्त जग्गा कहाँबाट आयो, कसरी आयो र अझ अरू जग्गा कति छ, ब्याङ्क ब्यालेन्स कति छ, उहाँहरूको सम्पत्ति देश विदेशमा कति छ, यसबारेमा सबै छानबिन हुने समेत बताइएको छ र यसबारेमा अहिले नेपाल प्रहरी लागि परेको छ। यद्यपि कसले कति भ्रष्टाचार गरेको छ यो नेपालको बच्चा बच्चालाई समेत थाहा छ, तर सरकारमा जुन निकाय छ त्यो निकायले मात्र किन नथपाएको त्यो सुन्दा भने अचम्म लाग्छ। दर्शक महानुभावहरू, नेपालका बच्चा बच्चालाई समेत अहिले नेपाली कंग्रेसका नेताले अथवा आरजु राणा देउबासँगै शेरबहादुर देउबाका घर परिवारले के कति भ्रष्टाचार गरेका छन् भन्ने सानो सानो बच्चालाई पनि थाहा हुने, तर सरकारी निकायमा रहेका कुनै पनि व्यक्तिलाई यसबारेमा भने थाहा नहुने यो कस्तो अचम्म। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, अहिले आरजु राणा देउबा पक्राउ पर्न सक्ने आकलन समेत गरिएको छ। यद्यपि पक्राउ पर्ने सम्बन्धी गृहमन्त्री रवि लामिछानेले भने केही पनि खुलाएका छैनन्। अहिले तथ्य प्रमाणहरू सङ्कलन गर्न थालिएको छ। उक्त सङ्कलन गरेर उनी विरुद्ध प्रमाणहरू देखि उनलाई पक्राउ गरिने गृहमन्त्री रवि लामिछानेले बताइसक्नु भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सरकार विरुद्ध आइतबार काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। संसदीय दल र केन्द्रीय कार्य समितिको आज बसेको संयुक्त बैठकले 13 गते भ्रिकुटी मण्डपमा प्रदर्शन गर्ने निर्णय गरेको भनी कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने प्रदेश र जिल्लाले पनि आफ्नो कार्यक्रम गर्दै जानेछ। सहकारी रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेको संलग्नता बारेमा छानबिनका लागि संसदीय समिति गठन गर्ने मागमा सरकार गम्भीर नभएको कंग्रेसले ठहर गरेको छ। त्यसैगरी दर्शक महानुभावहरू, कानुनी राज्यका मर्यादा विपरीत सरकार चलेको र कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ गरेर सरकारले मिडियालाई त्रासमा राख्न खोजेको हुन सक्ने कंग्रेसको ठहर छ। यसबारेमा कंग्रेसले काठमाडौँमा 13 गते विशाल प्रदर्शन गर्ने बताएको छ। दर्शक महानुभावहरू, उक्त प्रदर्शन गर्ने भएपछि भने अहिले रवि लामिछानेले त्यहाँ सुरक्षा व्यवस्था कडा पार्ने निर्णय गरिसकेका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले र रासोपाले सरकारी छानबिन किन चाहँदैनन्? सहकारी छानबिन नचाहनुका तीन कारण के के रहेका छन् त? सुरुमा सहकारी ठगी प्रकरणदेखि पनि यसले राजनीतिक रूप नै ग्रहण गरेको छ। सहकारी रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने माग राखेर संसदीय समिति हुनुपर्ने माग संसदमा उठिरहेका बेलामा रासोपा भन्दा एक कदम अघि बढेर एमाले त्यसलाई रोक्न खोजेको छ। दर्शक महानुभावहरू, ती तीन कारण के के हुन् त जसले गर्दा एमाले सहकारी छानबिन प्रक्रिया रोक्न चाहन्छ? नम्बर 1, सत्ता समीकरणको सुरक्षा। नम्बर 2, छानबिनको दायरा फैलिँदै जाँदा एमाले सम्बन्ध व्यक्ति संलग्न सहकारीमा हुन सक्ने सम्भावित अनुसन्धान। तेस्रो, सहकारी आन्दोलन र तीन खम्बे अर्थनीतिमा एमाले विगतमा सहकारीको पक्षमा लिएको अडानको निरन्तरता। यी तीन कारणले भने नेकपा एमाले सहकारीमा छानबिन गर्न नदिने बताएको छ। प्रमुख प्रतिपक्षी कंग्रेसले क्रमशः रासोपा हुँदै एमालेतर्फ समेत सहकारी प्रकरणमा सम्बन्धित मन्त्रीको बचाउ गर्नुपर्ने कारण सोध्न समेत थालेको छ। महामन्त्री गगन कुमार थापाले पनि केही समय अगाडि बताएका थिए, यसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि हात हुन सक्छ।
उहाँहरूका मन्त्रीहरूको पनि हात हुन सक्छ। त्यसकारण अहिले एमाले छानबिन गर्न दिइरहेको छैन भन्दै गगन थापाले बताएका थिए। त्यसैगरी अझै अघि बढेर गृहमन्त्रीले गिरिबन्धु टी स्टेटको विषय नउठाउने र एमाले सहकारीको विषय नउठाउने सहमति रासोपा र एमाले बीच भएको आरोप गगन थापाले लगाएका थिए। दर्शक महानुभावहरू, संसदीय छानबिन समिति नबनाउन अहिले नेकपा एमाले अडान लिएको छ। दर्शक महानुभावहरू, यातायात व्यवस्था विभागका कर्मचारीको मिलोमतोमा सवारी ज्यान मुद्दामा हिरासतमा रहेकालाई नक्कली लाइसेन्स बनाइदिनेदेखि छिटो लाइसेन्स प्रिन्ट गरिदिने नाममा असुली गर्नेसम्मको धन्दा हुने गरेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको छुट्टा छुट्टै दुई अनुसन्धानबाट यातायात व्यवस्था विभागका कर्मचारीकै मिलोमतोमा लाइसेन्सको डिजिटल प्रणालीमा घुसपैठ गरेर यस्तो क्रियाकलाप भएको देखिएको ब्युरोका एसपी भूपेन्द्र बोगटीले हामीलाई बताउनु भएको छ। सवारी ज्यान मुद्दामा पक्राउ परेका व्यक्तिलाई नक्कली लाइसेन्स बनाइदिएको आरोपमा पक्राउ परेका विभागका 3 कर्मचारीलाई जिल्ला अदालत काठमाडौँले बुधबार धरोटीमा छाड्न आदेश दिएको थियो। सवारी ज्यानका आरोपीलाई हिरासतमै लाइसेन्स बाँड्ने गरिएको छ भने 7,000 दिए 3 दिनमै सवारी लाइसेन्स नै उनी भएको ठाउँमा पुर्याउने गरेको खुलेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको आरोपमा सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पौडेलमाथि 62 करोड 19,18,684 रुपैयाँ 29 पैसा गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोग लगाएको छ भने अख्तियारले पौडेलले पत्नी लिना बस्नेतको नाममा समेत सिंगापुर र अमेरिकामा रकम लुकाएको देखिएको भन्दै अख्तियारले पौडेलमाथि 62 करोड रुपियाँ गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोग लगाएको हो। आपूर्तिकर्ताबाट कमिसन लिएको देखिएको त्यो रकम विभिन्न व्यक्तिको नाममा परिचालन भएको अख्तियारको दावी छ। दर्शक महानुभावहरू, विकल्प पौडेल विरुद्ध अर्को भ्रष्टाचारको मुद्दा दायर भएको छ भने 62 करोड गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोप लगाइएको छ। उनीमाथि पहिला एउटा अर्को मुद्दा लागेको थियो। मंगलबार मात्रै विशेष अदालतले उनलाई भ्रष्टाचारी ठहर गर्दै 2 वर्ष कैद सजाय समेत सुनाइसकेको छ। उनीमाथि यो अर्को मुद्दा दर्ता भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्न माग गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको आज बसेको गृहमन्त्री लामिछानेको दोहोरो राहदानी र सहकारी रकम अपचलनमा संलग्नता बारेमा छानबिन गर्न माग गरेको हो। बैठकमा नेताहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउ प्रतिशोधपूर्ण भएको बताएका छन्। बैठकपछि प्रवक्ता मोहन श्रेष्ठद्वारा जारी विज्ञप्तिमा भने सिरोहियामाथि लागेको अभियोग न्यायिक निरूपणको विषय भइसकेको उल्लेख समेत गरिएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेमाथि पासपोर्टमा र सहकारीमा छानबिन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीले माग गरेको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि एउटा ठूलो काम गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले पेट्रोल पम्पलाई एकै किसिमको बनाउँदै आवश्यक मापदण्डमा ल्याउने प्रयास गरेको छ भने महानगरभित्र रहेका पेट्रोल पम्पहरूमा पहेँलो रङ लगाएर पहिचान सहित सुधारको काम गरिएको छ। त्यसैगरी दर्शक महानुभावहरू, काठमाडौँ महानगरका मेयर बालेन शाहले सबै पेट्रोल पम्पमा निशुल्क शौचालय गराएका छन्। बालेन शाहका अनुसार पम्पहरूले सबैका लागि सफा शौचालय निशुल्क उपलब्ध गराइसकेका छन्। सबै पेट्रोल पम्पहरूमा निशुल्क शौचालय हुँदा अहिले जनतालाई भने केही सहज भएको छ। दर्शक महानुभावहरू, जनतालाई बाटोमा हिँड्दा अथवा कहीँ काम गर्न जाँदा बाहिर शौच गर्न केही समस्या भएको थियो भने अब पेट्रोल पम्पहरूमा निशुल्क शौचालय भएपछि जनतालाई भने केही सहज भएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेटले सरकारी कर्मचारीको तलब भत्ता नबढाउने भएको छ। आगामी आर्थिक वर्षमा सरकारलाई वित्तीय स्रोतको कमी हुने स्पष्ट रहेकाले कर्मचारीको तलब बढाउन सक्ने अवस्था नरहेको अर्थ मन्त्रालयका वरिष्ठ अधिकारीले बताउनु भएको छ। यो वर्ष तलब बढाउनु पर्ने कानुनी बाध्यता पनि छैन, स्रोतको पनि अभाव छ। यस्तो अवस्थामा सरकारले तलब भत्ता वृद्धि गरेर आर्थिक दायित्व बढाउन सक्ने स्थितिमा छैन भन्दै उनले भने, सरकारले यसअघि आर्थिक वर्ष 2079-80 को बजेटमा तलब भत्तामा वृद्धि गरेको थियो। त्यस बेलामा सबै सरकारी कर्मचारीको तलब 15% वृद्धि गरिएको थियो। विशेष गरी नयाँ बजेटले कर्मचारीको तलब भत्ता नबढाउने बताएको छ। नेपाल स्थित अमेरिकी दूतावासले आईसीसी T20 विश्वकप 2024मा सहभागी हुने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई शुभकामना दिँदै क्रिकेटर सन्दीप लामिछानेलाई भिसा अस्वीकार गरेको विषयमा टिप्पणी नगर्ने बताएको छ। नेपाली राष्ट्रिय टोली वेस्ट इन्डिज र अमेरिकामा हुने विश्वकपको अन्तिम तयारीका लागि हाल अमेरिकामा छ। त्यसका लागि अमेरिका जान लागेका लेग स्पिनर लामिछानेको भने भिसा स्वीकृत भएको छ। यसअघि उच्च अदालत पाटनले लामिछानेलाई जिल्ला अदालत काठमाडौँले बलात्कार गरेको कसुरमा दोषी ठहर गर्ने फैसला उल्टाउँदै बुधबार सफाई दिएको थियो भने त्यसपछि उनलाई नेपाल क्रिकेट संघले निलम्बन फुका गर्दै विश्वकपका लागि नेपाली टिममा राख्न आईसीसीसँग सहमति लिएको थियो। आईसीसीको सहमतिसँगै सन्दीप अमेरिका जान लागेका थिए, तर दर्शक महानुभावहरू, अहिले उनले भिसा नपाएपछि अमेरिका जाने प्रक्रिया भने रोकिएको छ।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कान्तिपुरका मालिक कैलाश सिरोहिया पक्राउ परेको विषयमा मुख खोलेका छन्। पत्रकारले सिरोहिया पक्राउ प्रकरणमा मागेको धारणामा ओलीले धेरै रुवाबासी गर्नुपर्ने विषय नभएको भनेर टिप्पणी गरेका छन्। उनले भनेका छन्, यसमा धेरै रुवाबासी भइराखेको छ, त्यो गर्नुपर्ने विषय जस्तो लाग्दैन मलाई। त्यसमा विवादका विषय हुन सक्दछन्, तर उनलाई कुनै जन्मकैद गर्न खोजेको होइन। उनको कुनै यो संचारमाथिको हमला भनेर पत्रकारमाथि फौजदारी अभियोग छ या मिडियामा हाउसको प्रमुखमाथि बेग्लै मुद्दा छ। किन यो समाचार प्रकाशित गर्यो, किन यस्तो बोल्यो भन्ने विषय त होइन, विषय अर्कै छ। त्यस सम्बन्धमा फौजदारी कुरा होला। त्यस सम्बन्धमा अहिले सरकारले केही पनि उल्टो काम गरेको जस्तो मलाई लाग्दैन। अहिले सही काम गरेको छ। जसले गल्ती गरेको छ, कानुन विपरीत गएर काम गरेको छ, ऊ सजायको भागीदार हुनै पर्दछ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनुभयो। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठलाई एउटा ठूलो सफलता मिलेको छ। बंगलादेशमा चिकित्सा शिक्षा पढ्न जाने विद्यार्थीको सूची हेरफेरको समस्या समाधान भएको छ भने बंगलादेश सरकारले अन्तिम सूचीमा छुटेका 8 नेपाली विद्यार्थीलाई भर्ना दिन पत्राचार गरेसँगै समस्या समाधान भएको हो। सो निर्णयबारेमा पत्र नेपाल सरकारलाई प्राप्त भएको शिक्षा मन्त्री सुमना श्रेष्ठले बताउनुभयो। बंगलादेश सरकारले दिने कोटामा चिकित्सा शिक्षा पढ्नका लागि नेपाल सरकारका तर्फबाट 19 एमबीबीएस र 3 बीडीएस गरी 22 जनाको नाम चिकित्सा शिक्षा आयोगको सिफारिसमा शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत बंगलादेश पठाएको थियो। नाम सिफारिस गरिएका मध्ये 2 जनाले अन्तिम सूचीका लागि आवेदन पनि दिएका थिएनन्। यसबारेमा पछिल्लो समय ठूलो विवाद पनि देखिएको थियो। यद्यपि दर्शक महानुभावहरू, बंगलादेशमा चिकित्सा शिक्षा पढ्न जाने विद्यार्थीको समस्या भने समाधान भएको छ। दर्शक महानुभावहरू, कान्तिपुरका मालिक कैलाश सिरोहिया 3 दिन हिरासतमा बस्ने भएपछि श्रीमती, दुवै छोराछोरी र बुहारी श्रृङ्खला पनि जनकपुरमा पुगेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई जिल्ला अदालत धनुषाले 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। उक्त अनुमति दिएपछि भने उनलाई भेट्न उनकी श्रीमती, छोरा सम्भव र भाइ अनुभव तथा बुहारी श्रृङ्खला खतिवडा पनि जनकपुर पुगेका छन्। त्यहाँ उनीहरूले कैलाश सिरोहियासँग डीएसपीको कार्यकक्षमा बसेर कुराकानी समेत गरेका छन्। अहिले सिरोहिया पक्राउ सम्बन्धी श्रृङ्खला खतिवडाको भने केही पनि अभिव्यक्ति आइसकेको छैन। माध्यमिक शिक्षा परीक्षा एसईई नतिजा आगामी असार दोस्रो हप्ता प्रकाशित गर्ने तयारी गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले अहिले धमाधम उत्तर पुस्तिका परीक्षण भइरहेको जनाएको छ भने राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का उपनियन्त्रक भक्त गोदारले उत्तर पुस्तिका परीक्षण भइरहेको र छिट्टै नै प्रकाशित गर्ने लक्ष्य राखेको जानकारी दिएका छन्। उनले भनेका छन्, आगामी दोस्रो हप्तातिर एसईको परीक्षा नतिजा प्रकाशित गर्ने हाम्रो लक्ष्य छ। हेरौँ कि कति सम्भव हुन्छ। 2080 सालको एसईई परीक्षा गत चैत 15 देखि 27 गतेसम्म सञ्चालन भएको थियो। बोर्डका अनुसार परीक्षामा सहभागी हुन 5,04,000 विद्यार्थीले फारम भरेका थिए, तर देशभरिबाट 4,67,000 जनाले मात्र एसईको परीक्षा दिए। परीक्षा फारम भने 37,000 भन्दा बढी परीक्षार्थी अनुपस्थित भएका छन्। प्रवेशपत्र लिएका मध्ये पनि 8,000 भन्दा बढी परीक्षार्थी अनुपस्थित रहेको बताइएको छ। त्यसैगरी सरकारले नयाँ लेटर ग्रेडिङ निर्देशिका जारी गरेको झण्डै 3 वर्षपछि बल्ल एसईमा नन ग्रेडेड गर्ने व्यवस्था कार्यान्वयनमा ल्याउँदैछ। बोर्डले 2080 सालको एसईमा 35% भन्दा कम ल्याए नन ग्रेडेड अर्थात् विद्यार्थीहरू फेल हुने जानकारी दिइसकेको छ। जेठ पहिलो हप्ता मात्रै उत्तरी नाकाबाट 1000 भन्दा बढी विद्युतीय गाडी भित्रिएका छन्। जेठ 15मा आउने बजेटसँगै कर बढ्ने डरले व्यवसायीहरूले पहिलो हप्ता नै 1000 गाडी छुटाएका छन्। गत वैशाख महिनाभरि उत्तरका दुई नाकाबाट 1000 गाडी भित्रिएका थिए भने तर जेठ लागेपछि 7 दिनमै वैशाखभन्दा बढी गाडी आयात भएका छन्। चुनिया ब्रान्डका सबै गाडी उत्तरी नाका रसुवागढी र तातोपानी नाकाबाट आउँछन्। जेठ 7 गतेसम्म रौसा भन्सार कार्यालयबाट 428वटा गाडी छुटेका छन्, जसमा बीवाईडीका अटो 3 336 भित्रिँदा विद्युतीय माइक्रो 94 भित्रिएका छन्। सामान्य अवस्थामा बढी गाडी रसुवा भन्सार कार्यालयबाट भित्रिने गर्दछन्। दर्शक महानुभावहरू, कर छल्नका लागि बजेटको मुखैमा 7 दिनमै उत्तरी नाकाबाट 1000 भन्दा बढी विद्युतीय गाडी भेटिएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकलाई केन्द्रमा राखेर सेवा प्रवाह गर्न, उनीहरूका समस्या र गुनासोप्रति बेलैमा ध्यान दिन र शान्ति सुरक्षाको प्रबन्ध तथा नागरिक अधिकार विरुद्ध हुने गतिविधि तत्काल नियन्त्रण गर्न निर्देशन दिएका छन्। बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई हेटौडामा सम्बोधन गर्दै मन्त्री लामिछानेले गोष्ठीका निष्कर्ष र योजना अक्षरश पालना गर्दै नागरिकलाई तत्काल परिवर्तनको आभास दिने गरी काम गर्न जिल्ला सुरक्षा समितिका सदस्यहरूलाई निर्देशन दिएका छन्। राज्यमा जोसुकैले संविधान अनुसार चल्दैन, गलत काम गर्न खोज्छ, उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। अधिकारको पनि दुरुपयोग गरे कारवाही हुन्छ भन्दै गृहमन्त्री लामिछानेले बताउनुभयो।
नीति तथा कार्यक्रममाथि कंग्रेसले संशोधनको सूचना दिएको छैन। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा दुईवटा र राष्ट्रिय सभामा एउटा संशोधन प्रस्ताव दर्ता भएको छ। दर्शक महानुभावहरू, हिजो बसेको दुवै सभाको बैठकले आज नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव दर्ता गर्न समय छुट्याएको छ। निर्धारित समयमा प्रतिनिधि सभामा दुईवटा र राष्ट्रिय सभामा एउटा संशोधन प्रस्ताव दर्ता भएको हो। दर्शक महानुभावहरू, अरू सबै दलहरूले नीति तथा कार्यक्रममाथि संशोधनको सूचना दिएका छन् भने नेपाली कंग्रेसले मात्र दिन अस्वीकार गरेको छ। नेपाल प्रेस युनियनले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको विरोधमा प्रदर्शन गरेको छ। युनियनको उपत्यका तथा प्रतिष्ठानले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। कान्तिपुर मिडिया ग्रुपको थापाथलीस्थित कार्यालयबाट अध्यक्ष सिरोहियालाई प्रहरीले पक्राउ गरेको थियो। प्रदर्शनमा सञ्चारकर्मीहरूलाई त्रसित बनाउने, सञ्चार गृहमा आतंक सृजना गर्ने र स्वतन्त्र प्रेसलाई नियन्त्रणमा राख्ने प्रतिशोधपूर्ण व्यवहार सरकारबाट प्रदर्शन गरिएको भन्दै सरकारको सो कदमको विरोध गरिएको थियो। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने सम्बन्धी सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न लागेपछि केपी शर्मा ओली भने आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले भनेका छन्, एउटै व्यक्तिलाई कति खेदो खनेको, सहकारीमा कुनै पनि प्रमाण नदेखिए तापनि एउटै व्यक्तिको कति खेदो खनेको, अहिले त कंग्रेस र अन्य दलका नेतालाई रविको पछाडि नलागी भातै पच्दैन रे भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, अहिले सामाजिक सञ्जालमा केपी शर्मा ओलीको यो अभिव्यक्ति एकदमै धेरै भाइरल भइरहेको छ। उनले नेपाली कंग्रेसका नेताहरूमाथि पनि विभिन्न आरोपहरू लगाएका छन्। भ्रष्टाचारको अखाडा भएको पार्टी कुन हो त्यो हामीलाई पनि थाहा छ, धेरै सम्झाइरहन पर्दैन। उहाँहरूको कर्तृत्वहरू हामीले पहिलेदेखि नै हेर्दै आएका हौँ। हेर्दै आए तापनि त्यसबारेमा अब छानबिन प्रक्रिया अगाडि बढ्दैछ। छानबिन प्रक्रिया अगाडि बढिसकेपछि उहाँहरू विरुद्ध प्रमाणहरू जुटाएर उहाँहरूलाई पनि कारबाहीको दायरामा ल्याउने केपी शर्मा ओलीले बताउनु भएको छ। जो जो काण्डमा मुछिएका छन् उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्छ भन्ने केपी ओलीको अडान छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी विरुद्ध दायर भएको रिट हेर्दाहेर्दैमा राखिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासमा बहस नसकेपछि आगामी सोमबारलाई हेर्दा हेर्दैमा राखिएको छ भने नेपाली कंग्रेसका तर्फबाट सुरेन्द्र पाण्डेले दायर गरेको रिटमा मुख्यमन्त्री अधिकारीले असंवैधानिक रूपमा विश्वासको मत लिएको जिकिर गर्दै बदरको माग गरिएको छ। दर्शक महानुभावहरू, हिजो सुरुमा सरकारी वकिलहरूले बहस गरेका थिए भने त्यसपछि मुख्यमन्त्री अधिकारीका तर्फबाट बहस भएको थियो। उनीहरूले बहस सकिए लगत्तै निवेदकको तर्फबाट जवाफी बहस सुरु गरेको थियो। मुख्यमन्त्री अधिकारीका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, रमण श्रेष्ठ, रमेश बडाल लगायतले बहस गरेका थिए। दर्शक महानुभावहरू, पत्रकार ऋषि धमलाले रवि लामिछानेको विरोध गरेका छन्। गृहमन्त्री रवि लामिछानेको बारेमा अहिले सामाजिक सञ्जालमा उनले विभिन्न टीका टिप्पणी दिइरहेका छन्। आफू विरुद्ध लागेका आरोप लुकाउनका लागि अहिले पत्रकारमाथि हस्तक्षेप गर्न खोजिएको छ, मिडियामाथि हस्तक्षेप गर्न खोजिएको छ, यो कदापि राम्रो होइन भन्दै उनले रवि लामिछानेको विरोध गरेका छन्। दर्शक महानुभावहरू, उनले रिपोर्टर्स क्लबमा समेत बोलेका छन् भने सामाजिक सञ्जालमा अहिले विभिन्न अन्तर्वार्तासहित उनको आफ्नो टेलिभिजनमा समेत उनले आफ्नो वक्तव्य दिँदै रवि लामिछानेको विरोध गरेका हुन्। गृहमन्त्रीले पत्रकारमाथि हस्तक्षेप गर्न खोजेको, मिडियामाथि हस्तक्षेप गर्न खोजेको ऋषि धमलाले आरोप लगाएका छन्। आफ्ना कालो कर्तुतहरू लुकाउनका लागि अहिले पत्रकारमाथि यस्तो हस्तक्षेप गर्नु, धरपकड गर्नु राम्रो होइन भन्दै उहाँले बताउनु भएको छ। कान्तिपुर मिडियाका सञ्चालक कैलाश सिरोहिया पक्राउ परेपछि भने ऋषि धमलाले यस्तो अभिव्यक्ति दिएका हुन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाल बार एसोसिएसनले प्रतिशोध साध्ने उद्देश्यले अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज गर्ने मनासय हुने राज्य शक्तिको दुरुपयोग किमार्थ स्वीकार्य नहुने बताएको छ। कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहिया पक्राउ गरेकोमा बारले गम्भीर ध्यानाकर्षण भएको जनाउँदै प्रेस स्वतन्त्रता र मानवाधिकारको संरक्षण र सम्वर्धनमा एसोसिएसनले सदैव पहरेदारी र संरक्षण गर्दै आएको स्मरण गराएको छ। नागरिकको अभिव्यक्ति स्वतन्त्रता र आलोचनालाई मुखरित गर्ने स्रोतको रूपमा रहेको पत्रकारिता जगतमाथि प्रहार गरिनु लोकतन्त्रमाथिकै प्रहार हो भन्दै नेपाल बारले बताएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलाको अवलोकन गरेका छन्। काठमाडौँ महानगरपालिकाले गत वैशाख 19 गते टुँडिखेलमा जारी रहेको सिप मेलाको उनले अवलोकन गरेका हुन् भने सिप मेलाको अवलोकनपछि सञ्चारकर्मीहरूसँग बोल्दै मन्त्री अर्यालले 753 स्थानीय तहहरूले आवश्यकताका अनुसार मेलाहरू आयोजना गर्नुपर्ने बताएका छन्। उनले 753 स्थानीय तहहरूले स्थानीय स्तरमा रोजगारी सिर्जना गरी रोजगारीको वातावरण बनाउँदै विदेश जाने लहरलाई रोक्ने प्रयास गर्न आवश्यक रहेको बताए। काठमाडौँ महानगरपालिकाले गरेको प्रयास प्रशंसायोग्य रहेको उनले बताएका छन्। मन्त्री अर्यालले मेयर बालेन शाहको चर्चा सिप मेलाले गर्दा मात्रै नभएको भन्दै निर्वाचन जितेर आएसँगै चर्चा भइरहेको समेत बताएका छन्। उनले महानगरले नयाँ कामहरू गर्न खोजिरहेको र सबै स्थानीय तहले स्वदेशमा रोजगारी सिर्जना गर्ने विभिन्न कार्यक्रमहरू आयोजना गर्नुपर्ने बताए। उनले मन्त्रालयले सातै प्रदेशमा गर्न लागेको श्रमदान मेला महानगरले गरेको सिप मेला भन्दा फरक मेला भएको पनि बताएका छन्।
नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि कारबाही गर्न माग गरेको छ। नेपाली कंग्रेसका केही नेताहरूले त रवि लामिछानेको राजीनामा समेत माग गरेका छन्। बुटवलको सुप्रिम, पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा 95 करोड 81 लाख रुपियाँ गैर कानुनी रूपमा लगानी भएको भन्दै उक्त प्रणालीका तत्कालीन सञ्चालक तथा प्रबन्ध निर्देशक लामिछानेमाथि कारबाही गर्नुपर्ने विज्ञप्तिमा जनाइएको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेताहरूले अहिले रवि लामिछानेले अब राजीनामा दिनुपर्ने माग गरेका छन् र उहाँले मार्ग प्रशस्त गर्नुपर्ने नेपाली कंग्रेसले सरकारसँग माग गरेको छ। आफूले रोजेको मन्त्रालय नपाएको भन्दै शपथ बहिष्कार गरेका एमाले नेता विनोद कुमार शाह अन्तत सोही मन्त्रालय लिएर कर्णाली सरकारमा सहभागी भएका छन्। मुख्यमन्त्री एमलाल कणेलले बुधबार शाहलाई पुनः भूमि व्यवस्था, कृषि तथा सरकारी मन्त्री नियुक्त गरेका छन् भने शाहलाई प्रदेश प्रमुख तिलक परियारले बुधबार दिउँसो नै पद तथा गोपनीयताको शपथ ग्रहण समेत गराइसकेका छन्। विशेष गरी मुख्यमन्त्री नलगेपछि शाहले कृषि मन्त्रालयमै चित्त बुझाएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिलेको राजनीतिक अवस्थालाई लिएर कटाक्ष गरेका छन्। देशमा काम गर्छु भन्ने व्यक्तिहरू कमै देखिएका छन्। अहिले राजनीतिक किचलोमा फस्ने व्यक्तिहरू अथवा भ्रष्टाचारमा लिप्त हुने व्यक्तिहरू बढेका छन्। यसबारेमा सरकारका व्यक्तिहरूलाई त भन्नै नपर्ला, उहाँहरूले के कति भ्रष्टाचार गर्नुभएको छ त्यो त हामी सबैलाई थाहा नै छ। ती भ्रष्टाचारका फाइलहरू खोलेर उहाँमाथि कडाभन्दा कडा कारवाही गरियोस्। त्यो कारवाही गरेपछि बल्ल हामीले सरकारलाई मान्नेछौँ। सरकारलाई हामीले साथ सपोर्ट दिनका लागि सरकारले राम्रो काम गर्नुपर्छ। यदि सरकारले साथ सपोर्ट दिएन, राम्रो काम गरेन भने कसरी साथ सपोर्ट दिने भन्दै उहाँले बताउनुभयो। महानगरपालिकाले पनि विभिन्न कामहरूमा सरकारको साथ मागेको थियो, त्यो बेलामा सरकारले साथ दिएन। त्यति बेलामा साथ दिएको भए अहिले काठमाडौँ महानगरपालिकामा धेरै परिवर्तन आइसक्ने बालेन शाहले बताउनु भएको छ। दर्शक महानुभावहरू, केही समय अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सुकुम्बासी बस्ती हटाउनका लागि गृह मन्त्रालयसँग साथ सपोर्ट मागेका थिए। त्यो बेलामा दर्शक महानुभावहरू गृहमन्त्री रवि लामिछाने पदमा थिए। उनले त्यति बेलामा बालेनलाई साथ दिएनन्। दर्शक महानुभावहरू, सुकुम्बासी भन्दै ठूला ठूला नेताका मान्छेहरू त्यहाँ बसेको र ठूला ठूला घर भएका मान्छेको पनि सुकुम्बासी भन्दै खोला किनारामा बस्ने गरेको बालेन शाहले बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।